भाइ।
इटहरी उपमहानगरपालिकाले पनि उहाँहरूलाई अस्ति हाम्रो युएनएफपिएबाट प्राप्त सामग्रीहरू मध्येबाट केही महिलाहरूलाई, होटलमा काम गर्ने श्रमिक महिलाहरू, यौन व्यवसायमा संलग्न भएका महिलाहरू र उहाँहरूको जीवनयापनको लागि केही सहयोग चाहिँ इटहरी उपमहानगरपालिकाले पनि गरेको थियो। यो महिला सहयोगी समूहद्वारा आज जुन राहत वितरण कार्यक्रम भइरहेको छ, यो चाहिँ खास गरी भर्खरै गएको हाम्रो यो बाढीबाट पीडित यौन व्यवसायी महिलाहरू, विपन्न महिलाहरू, खास गरी होटल व्यवसायमा काम गर्ने श्रमिक महिलाहरूको लागि टेवा नेपालको सहयोगमा महिला सहयोगी समूहले आवश्यक पर्ने खाद्यान्न लगायत लत्ता कपडा र अन्य सरसफाइ र महिलाका निम्ति आवश्यक पर्ने सामग्रीहरू सहितको यो राहत प्याकेज जुन वितरण गर्दैछ, यो असाध्यै नै राम्रो छ।
एकैछिन है, यो अनि यो भिडियोमा गर्नु प्लास्टिक त भ्याट्ट जान्छ।
मुरली बाबु ए
दुर्गाले दिनुहुँदैछ।
एकदम सहयोग र इटहरी राहत वितरण कार्यक्रम चाहिँ हाम्रो महिला सहयोगी समूहबाट राहत वितरण कार्यक्रम।
यो फोटो खिचिदिनु ल। त्यो उसको पाला हेर्छ, उसको म खिचिदिन्छु।
तपाईँ हात। मेरो नाम बिमला मल्ल ठकुरी, म चाहिँ महिला सहयोगी समूहको कार्यकारी निर्देशक। र अस्ति बाढी गएको थियो कार्तिकमा, अनि त्यो बाढीले चाहिँ हाम्रो दिदीबहिनीहरूलाई चाहिँ एकदमै प्रभावित पारेको थियो। अनि हामीले तत्कालै 3 दिनसम्म चाहिँ लाइन नभएर सम्पर्क गर्न सकेका थिएनौँ र पनि कति ठाउँमा चाहिँ हाम्रो साथीहरू, बोर्डको साथीहरू पुग्नु भएको थियो र उहाँहरूले चाहिँ प्रत्यक्ष भ्रमण नै गर्नुभएको थियो, कसकोमा बाढी गयो, कस्तो छ अवस्था भनेर। अनि 3 दिन पछाडि चाहिँ फोनबाट पनि हामीले सम्पर्कहरू गरेका थियौँ। अनि सम्पर्क गरेपछि चाहिँ उहाँहरूको चाहिँ एकदमै गाह्रो अवस्था थियो, सबैको लत्ता कपडाहरू भिजेको थियो, सबै भाँडाकुँडाहरू कतिको बगाएर लगेको थियो, कतिको सानो सानो घरहरू चाहिँ भत्किएको थियो, कति चाहिँ कोठा दालमा बस्नेहरू चाहिँ भुइँ तलमा चाहिँ पुरै पानी पसेर एकदमै बिजोग थियो। त्यस पछाडि चाहिँ हामीले चाहिँ राहतको पहल गऱ्यौँ, धेरै ठाउँमा पहल गऱ्यौँ, तर धेरै ठाउँबाट चाहिँ हुन्छ हुन्छ भन्नुभयो, तर दिनु भएन। र टेवा नेपाललाई कुरा गऱ्यौँ, अनि टेवा नेपालले चाहिँ ठिक छ तपाईँहरूले एउटा निर्णय गरेर पठाउनुहोस् भन्नुभयो। अनि हामीले एउटा निर्णय गरेर पठाइसकेपछि हामीलाई चाहिँ 35 जना बराबरको राहत दिनुभएको छ। यसमा चाहिँ हामीले विभिन्न वडामा रामधुनीलाई, त्यस पछाडि इटहरीलाई लक्षित पारेर, इनौरालाई लक्षित पारेर चाहिँ हामीले हाम्रो दिदीबहिनीहरूलाई चाहिँ बाँड्दैछौँ। यो चाहिँ दुई दिनमा हामीले बाँडिसक्नुपर्नेछ। र यसमा चाहिँ सरसफाइ सामग्रीहरू छ, अनि लत्ता कपडाहरू छ, सिरकहरू छ, अनि खाद्यान्नहरू छ, चामल छ, दाल, चिनी, तेल सबै कुराहरू चाहिँ दिएको छ।
त्यसभित्र के के पर्छ? हो, त्यहाँ लगाएर राखौँ। अनि छल्यो सबै। चाबी त्यहाँ बाहिर लुक्स त्यसले खतरा देखिरहेको छ।
सबै खिच्छु नि म।
सुट गरेन भनेदेखि पिम्पलहरू निस्किन्छ।